सरकारको नेतृत्व सम्हालेसँगै प्रधानमन्त्री सुशीला कार्कीले सक्रियता बढाएकी छिन्। विषम परिस्थितिमा देशको बागडोर सम्हालेकी कार्कीले जेनजी आन्दोलनका क्रममा घाइते भएकाहरूसँग अस्पतालमा पुगेर भेटघाट गरेकी छन्। परिवर्तनको हुटहुटी बोकेर सडक होमिँदा घाइते भएका जनताले प्रधानमन्त्री सामु प्रदेश सरकार खारेजदेखि देश विकाससम्मका माग राखेका छन्।
घाइते, नमस्कार हजुर। प्रधानमन्त्री, नमस्ते, नाम के हो, के पर्यो हजुरलाई? घाइते, देशको अवस्था नाजुक भयो, सुधार हुन्छ कि भनेर सडकमा होमिए हजुर, अब देश बनाउनुस्।
नमस्कार। सिन्धुपाल्चोक। हजुर, मदन कार्की। देशको लागि अब लड्यौँ हजुर। यो भोलि देश केही राम्रो होला कि भनेर होइन, यति गऱ्यो हुन्छ।
यो संवाद प्रधानमन्त्री सुशीला कार्की र जेनजी आन्दोलनमा घाइते भएका मदन कार्की बीच भएको हो। शुक्रबार नेपालको अन्तरिम प्रधानमन्त्रीको रूपमा नियुक्त भएसँगै कार्कीले सक्रियता बढाएकी छिन्। सोही क्रममा घाइतेहरूको अवस्था बुझ्न राष्ट्रिय ट्रमा सेन्टर र सिभिल अस्पताल पुगेकी प्रधानमन्त्री त्यहाँको अवस्था देखेर भावविह्वल बनेकी छिन्। प्रत्येक बेडमा पुगेर घाइतेको अवस्था बुझेकी कार्कीसँग घाइतेहरूले कैयौँ माग समेत राखेका छन्। देशमा बढ्दो भ्रष्टाचार र बेथिति विरुद्ध आफू सडकमा बलिदानीका लागि होमिएकाले यो उपलब्धिलाई खेर नफाल्न घाइतेहरूले विशेष आग्रह समेत गरेका छन्। घाइतेहरूको मागमा प्रदेश सरकार खारेजी, प्रत्यक्ष कार्यकारी राष्ट्रपति, नेताका सम्पत्तिको छानबिन र राष्ट्रियकरणसम्मका विषय समावेश छन्।
मेरो माग भनेको यो अहिलेको यो प्रदेश सरकार छ नि जुन चाहिँ यो जुन छ यो चाहिँ खारेज हुनु पऱ्यो। अनि त्यहाँबाट कार्यकारी राष्ट्र प्रमुख हुनु पऱ्यो। अनि त्यसपछि जति पनि यो 48 सालदेखिको छ नि यो अब सरकारी पद धारण गरेका जुन यिनीहरूको सम्पत्ति शुद्धिकरण भएर राष्ट्रियकरण हुनु पऱ्यो। हाम्रो माग त्यो हो।
घाइतेको अवस्था, मृतकका सवालदेखि सरकारका आगामी काम कारबाही अहिले हरेक नागरिकको प्रमुख चासो बनेको छ। अस्पतालमा घाइते भेट्न पुगेकी कार्कीले त्यहाँको अवस्था र देशको शान्ति सुरक्षाबारे सार्वजनिक धारणा राख्ने अपेक्षा गरिएको थियो। तर घाइतेहरूको दर्दनाक अवस्था देखेर भावुक बनेकी प्रधानमन्त्री कार्कीले सञ्चारकर्मीको प्रश्नमा भने कुनै जवाफ दिन चाहिनन्। प्रधानमन्त्रीज्यू, यति बेला देशको चासो तपाईँतिर छ प्रधानमन्त्रीज्यू। दर्शकवृन्द, सुशीला कार्की प्रधानमन्त्री यति बेला सिभिल अस्पतालबाट बाहिरिएकी छिन् घाइतेहरूको अवस्था बुझेर। तर पत्रकारहरूले घाइतेको अवस्था के छ र देशको चासो तपाईँहरूतिर छ भनेर प्रश्न गर्दा उनले कुनै पनि प्रतिक्रिया दिन चाहेनन्। प्रधानमन्त्री भए लगत्तै कार्कीको यो सक्रियता वास्तवमै सकारात्मक छ। तर जेनजी आन्दोलनमा केवल जनता मात्रै घाइते भएका छैनन्। देशभर विभिन्न सरकारी संरचना तोडफोड र आगलागीका कारण ध्वस्त बनेका छन्। देशको अवस्था र आगामी दिनमा निम्तिन सक्ने चुनौती अझै महत्त्वपूर्ण छ। आन्दोलनपछि सुरक्षा व्यवस्थामा देखिएको खाडलले समेत नागरिकहरू सशङ्कित र त्रसित छन्, जहाँ प्रधानमन्त्री कार्की नेतृत्वको सरकारले विशेष ढङ्गबाट काम गर्नुपर्नेछ।